यति बेला सिङ्गो विश्व इन्धन मूल्य वृद्धिको चपेटामा परेको बारे हामी सबै जानकार छौँ। अझ रुस युक्रेन बीचको युद्धले त झनै स्काई रकेटिङको रूपमा मूल्य आकाशिएको छ। एकातिर यसको मूल्य वृद्धि भइराखेको छ भने अर्कोतर्फ पेट्रोल र डिजलको विकल्प खोज्न थालिएको छ। यसै कारण अहिलेको समयमा विद्युतीय सवारी साधनको मार्केट बढिरहेको छ र विश्वका शक्तिशाली राष्ट्रहरूले त हाइड्रोजन इनर्जीबाट चल्ने सवारी साधनको परीक्षण गरिसकेका छन्। एक अध्ययनका अनुसार सन् 2052 भित्र विश्वमा रहेका धेरै तेल खानीहरू सुकिसक्ने बताइएको छ। त्यसैले त इन्धनको विकल्पमा सारा संसार अघि बढिरहेको छ। यही समयमा नेपालमा भने पेट्रोलियम पदार्थको अन्वेषण गर्ने कार्यको थालनी भइरहेको छ। चिनिया विशेषज्ञको टोलीले यति बेला नेपालको दैलेख जिल्लामा ड्रिलिङको कार्य गरिराखेको छ। सन् 2019 देखि चिनिया सरकारको सहयोगमा दैलेखमा पेट्रोलियम पदार्थको विस्तृत अन्वेषणको कार्य अगाडि बढाइएको हो। चीन सरकारको 2.5 अर्बको लगानीमा यो अन्वेषणको कार्य भइराखेको छ। यो अन्वेषणको कार्य भने नेपालमा पहिलो पटक भएको हो। 2072 मा भारतले लगाएको नाकाबन्दी र भविष्यमा आउने इनर्जी क्राइसिससँग जुझ्न यो परियोजना सफल भएको खण्डमा निकै नै ठुलो राहत हुनेमा दुई मत छैन। आखिर जानकारहरू के भन्छन् त यो विषयमा?
पेट्रोलियम स्रोतको लागि अत्यन्त चाहिँ सम्भाव्य क्षेत्र हो। यो हामीले कस्तो भने भौगर्भिक हिसाबले यसलाई अध्ययन विगत 30-40 वर्ष अगाडिदेखि नै गर्दै आएका छौँ। यहाँले भन्नुभएको जस्तै टेक्साना रिसोर्सेस भनेको अझ पछि आएको कम्पनी हो। नेपाल पेट्रोलियम ऐन 2040 अनुसारले हामीले अन्तर्राष्ट्रिय तेल कम्पनीहरूलाई यो एग्रिमेन्ट गरेर, जस्तो यो र अहिले चाहिँ हामी G2G सरकारी लेभलबाटै गरेका छौँ भने त्यति बेला चाहिँ कम्पनीहरूको आफ्नै खर्चमा गर्ने गरेर चाहिँ हामीले त्यति बेला एग्रिमेन्ट गरेर दिएको अवस्था हो। र त्यही हुँदाखेरि चाहिँ तराईलाई टार्गेट गरिएको कारण के भने भौगर्भिक हिसाबले यहाँ जसरी चाहिँ अहिले पेट्रोलियमहरू जुन स्रोत चट्टानबाट बनेको छ त्यसको चाहिँ निरन्तरता हाम्रो तराईको मुनि, जुन तराई चाहिँ माथि सबै अहिले भर्खरको थुपारेको एउटा डिपोजिट छ भने त्यसको मुनि भएको चट्टानहरू चाहिँ अहिले यही पहाडमै भएको चट्टानहरूको त्यसको चाहिँ निरन्तरता हो तल। त्यस कारणले अब त्यो ठाउँहरूलाई चाहिँ नेपाल सरकारले 10वटा ब्लकको रूपमा चाहिँ विभाजन गरेर एग्रिमेन्ट गरेर दिने भन्ने चाहिँ ऐनले नै निर्देशित गरेको विषय थियो भने
यो काम अब सम्पन्न भइसकेपछि नेपालकै भाग्य र भविष्यको एउटा कोरिनेछ। त्यसमा भन्दा पनि फेरि दैलेखको पनि एउटा यस्तो भाग्य र भविष्य यस्तो बन्नेछ कि त्यसले गर्दा दैलेखी जनताहरू सबै खुसी भएका छन्।
मात्र हाम्रो चाहिँ लक्ष्य पुरा होइन। यसले गर्दाखेरि यो नेपालभरि चाहिँ 7वटा प्रदेशको लागि यो आयात निर्यातको लागि प्रशस्त यो यदि सक्सेस भयो भने यो राम्रो चाहिँ यहाँको जुन दुःख उठाएर चाइनाले जुन यहाँ चाहिँ यत्रो लगानी गरेको छ त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र यो बाटोको कुरा मैले अघि जोडेँ, जुन यो एउटा टु लेन नबनाएर एउटा बाटोमा यताउता साइड दिँदा पनि क्रस गर्दा पनि बाटोहरूको अवस्था हेर्दा साइड दिने ठाउँ छैन। यो कर्णाली प्रदेशले सोच्नुपर्ने कुरा एउटा यो छ, टु लेन बाटोको चाहिँ दैलेख आउने यो अब 4 महिनामा अहिले हामीले बुझ्दाखेरि 4 महिनामा चाहिँ यो सम्पन्न हुन्छ भन्ने भयो, तर बाटोको अवस्था ट्रक यताउता उताबाट गाडी आउँदा पनि गाह्रो र ट्रकलाई पनि साइड दिन गाह्रो छ। त्यो पहिला चाहिँ अब
अब हजुर राष्ट्रिय सभामा हुनुहुन्छ, यो विषय कसरी उठान गर्नुपर्छ
यो विषयलाई त म अहिले राष्ट्रिय सभा भएको भर्खर 1 महिना पुग्यो। म स्थानीय सरकारको पहिला नारायणको उपप्रमुख भएको बेला पनि मैले कुरा चाहिँ प्रदेश सरकारसँग, स्थानीय सरकार, प्रदेश र सङ्घ सरकार 3 तहको सरकारसँग कोर्डिनेसन गर्ने कुरामा यो गौरवको योजनामा यो दैलेख जिल्लामा आउने, हामी त अब दैलेखको मात्र मान्य नभएर कर्णाली प्रदेशको 10वटा जिल्लाको मान्य हो। तर यो चाहिँ सबैलाई चाहिँ प्राप्त, यसले गर्दाखेरि आयातमा मात्र नभएर निर्यात पनि सबैलाई पुग्ने भए हुनाले यो पहिला पनि मैले स्थानीय सरकारमा हुँदा पनि कुरा बुलन्द उठाउँदै आएका कुराहरू अब हेर्ने कुराहरू हामी चाहिँ जुन राष्ट्रिय सभाको म अहिले मान्य निर्वाचित भएको 1 महिना भयो, यो कुराहरू हामी चाहिँ उठाउँछौँ। ऐन नियम कानुनमा यो नपुगेका यहाँको जुन कच्चा पदार्थहरूका कुराहरू भए, यहाँ उत्खनन गर्दाखेरि केही आएका समस्याहरू भए, अनि यहाँ बजेटका कुराहरू, बजेट सधैँ चाहिँ हामी चाहिँ बाहिरको मात्र आशा गरेर हुँदैन, हामीले पनि यहाँ चाहिँ आफ्नै नेपालमा के गर्न सक्छौँ त्यसको लागि म सदनमा बुलन्द आवाज उठाउनेछु र दैलेखी जनताको मात्र नभएर यो चाहिँ सबै प्रदेशलाई यो नेपालभरिको चाहिँ एउटा चाहिँ निर्यातको व्यवस्था पनि गर्नको लागि अब मेरो कार्यकाल फेरि 6 वर्ष हुन्छ। 6 वर्षसम्म मैले यिनी समस्याहरूको समाधान गर्नेछु।
कति खरबको चाहिँ आयात भइरहेको छ त्यहाँ, खरब अरब हो र खरब, कति खरब कति खरबको 9 खरबको कति खरबको चाहिँ आयात भइरहेको छ। तपाईँको पेट्रोलियम पदार्थको चाहिँ आयात त्यत्रो छ हाम्रो। त्यो जोगिनु भनेको त यो कति नै छ र हाम्रो राष्ट्रिय कोषमा राष्ट्रिय आय स्रोत हाम्रो जम्मा कति नै छ र तपाईँको चाहिँ म चाहिँ एकचोटि बढेर चाहिँ हाम्रो चाहिँ 18 खरब पुग्यो होइन र। त्यसमा चाहिँ म चाहिँ के छ भने सबभन्दा बढी खर्च नै यसैमा छ। नेपाललाई त धेरै हाई सन्चो हुन्थ्यो, किन भन्नलाई भने जुन चाहिँ नाकाबन्दी लगाएर हामीलाई दुःख दिइराखेको छ भारतले, नाकाबन्दी लगाएर अब भारतले यत्रो दुःख दिइरहेको छ हामीलाई, यहाँकै यहाँकै छ, त्यसबाट हामीले सास फेर्न पाउँछौँ। हाइड्रोजन एनर्जीकोबाट चाहिँ चलिसक्यो, उतातिर नर्वेतिर उतातिर चलिसकेको छ सबै नर्वेमा त त्यो त्यसलाई सरकारले नै प्रोत्साहित गरिरहेको छ नर्वेमा। त्यसले गर्दाखेरिमा यो वैकल्पिक इनर्जीतिर चाहिँ गए जाने किन भन्नलाई भने पेट्रोलियम पदार्थको चाहिँ म चाहिँ स्टक सकिन्छ त्यो भनेर वैकल्पिक चाहिँ म चाहिँ ऊर्जा, वैकल्पिक चाहिँ एनर्जी जसलाई चाहिँ म चाहिँ भेहिकल चलाउनेदेखि लिएर सबै जहाँ जहाँ चाहिँ पेट्रोलियम पदार्थबाट चाहिँ हाम्रो काम चलिरहेको थियो त्यो सबैलाई त्यो पेट्रोलियम पदार्थलाई विस्थापित गरेर अब यो नयाँ वैकल्पिक एनर्जीले स्थान लिने सम्भावनामा छेउमा आइसकेका बेलामा अब यदि चाहिँ म चाहिँ अब अहिले नै हामीले चाहिँ यो पेट्रोलियम उत्पादन गर्न सक्यौँ, दोहन गर्न सक्यौँ भने हामीलाई चाहिँ किन भन्नाले भविष्यमा गएपछि त भोलि 30 वर्षपछि चाहिँ म चाहिँ यो पेट्रोलियम हामीले दोहन गरे पनि हामीलाई फाइदा हुँदैन, किनभने अब यो कसैले चाहिँदै नचाहिने भइसकेको हुन्छ। त्यहाँ छ भन्दै मात्र पनि हुँदैन, कमर्सियल्ली चाहिँ कतिको प्रोभाबिलिटी छ, कतिको सम्भावना छ कमर्सियल्ली पनि, किनभने हामीले अब त्यहाँ खर्च धेरै लाग्छ तर उत्पादन चाहिँ त्यो अनुसारको भएन भने खर्च मात्रै हुन्छ भन्ने पनि हुन्छ। त्यसले गर्दाखेरिमा ती सबै कुराहरूको चाहिँ बावजुद चीनले आज भनौँ न 76 देखि जुन अध्ययन सुरु गरेको थियो, अब उनीहरू चाहिँ अब चाहिँ अहिले चाहिँ अब उनीहरू सम्भावनाको नजिक अब यहाँ पेट्रोल छ भन्नेमा करिब करिब यकिन भएको चाहिँ देखियो र अब त्यसपछि उनीहरूले अब उपकरणहरू मगाएका हुन्।
त्यो चाहिँ एउटा बेस हुन्छ हाम्रो इकोनोमिक डेभलपमेन्टको लागि, तर त्यो बेसको चाहिँ आयु चाहिँ फेरि 20 वर्ष मात्रै छ नि। त्यहाँ 50 वर्षसम्म निक्लिने तेल अगर छ भनेर भने त्यो चाहिँ 30 वर्षपछि त्यसको के मतलब छैन।
नेपाल र चीनबीच भएको द्विपक्षीय सहमति बमोजिम चीनबाटै आएको जनशक्तिले ड्रिलिङको अन्तिम काम गर्दैछ। भिडियो अन्तिमसम्म हेरेर वास्तविकता बुझ्नुहोला।
This is our new project in Dailekh town. So our equipment was transported from Nepalgunj. Will arrive. There are 180 trips.
यस्तो एउटा गौरवको परियोजना छ। यसले गर्दा नेपाललाई नै होइन कि यो दैलेखवासी सबैलाई पनि एउटा आत्मनिर्भर बनाउनेतर्फ छ। यसले अब काम सुरुवात भएको छ र यो कामबाट दैलेखमा धेरै रोजगारी सिर्जना हुने, दैलेखको सबै आर्थिक रूपमा पनि समृद्ध हुने कुराहरूमा धेरै भएको हुनाले दैलेखवासी सबै जनताहरू खुसी छन्, हामी पनि खुसी छौँ। यो प्रोजेक्ट आइसकेपछि हामीले हरेक कुरा हाम्रो हरेक तहबाट के कस्तो हामीले सपोर्ट गर्न सकिन्छ त्यो विषयमा पनि हामी यसको बारेमा बोलिरहेका छौँ।
चीनले आफ्नो कमर्सियल फाइदा देखेर गरेको छ, त्यो राम्रो कुरा हो, त्यसमा मलाई केही भन्नु छैन। चीनले गरोस्, अमेरिकाले गरोस्, इन्डियाले गरोस्, रसियाले गरोस्, हाम्रो चिज गरोस्, तर के भने त्यो जुन आएको चिज हो त्यसको प्रफिट, त्यसको बेनिफिट राष्ट्रले पाउनु पर्यो। त्यो त राष्ट्रको चिज हो नि त। जमिन मुनिको तिम्रो खानी विभागको अन्डरको चिज जुन चिज हो त्यो त राष्ट्रको हो नि, त्यो 3 करोडको होइन, राष्ट्रको लागि हो।
राष्ट्रको सम्पत्ति हो, वरिष्ठ राजनीतिक विश्लेषक श्याम बस्नेत सर नमस्कार।
ल धन्यवाद।
अब धेरै राजनीतिक अन्तर्वार्ता यहाँले दिनुभयो, जनताहरूको मन र मस्तिष्कमा बस्न सफल हुनुभएको छ, राजनीतिक दलहरूले गरेका गलत कार्यको पर्दाफास गर्दै आउनुभएको छ। तर आज राजनीति भन्दा पनि नेपालमा हरेक वर्ष राष्ट्रिय गौरवका आयोजनाहरू हुन्छन्, कति सफल हुन्छन्, कति असफल हुन्छ, कतिलाई नेपालकै लगानीमा भएको हुन्छ भने कति अन्तर्राष्ट्रिय शक्तिहरूको साथबाट नेपालमा राष्ट्रिय गौरवका आयोजनाहरू हुने गर्छ। अब अहिले पछिल्लो समय एउटा विषयले निकै नै चर्को रूपमा उठिरहेको छ अथवा चर्चित बनिरहेको छ, त्यो हो दैलेखमा पेट्रोलियम पदार्थ पत्ता लगाउनको लागि चिनियाहरूले अन्तिम चरणको ड्रिलिङ कार्य सुरु गर्दैछन्। नेपालमा अब पेट्रोलियम पदार्थ पत्ता लागेको खण्डमा कस्तो स्थिति देख्नुहुन्छ तपाईँले? यो सम्भावनालाई कसरी हेर्नु भएको छ नि, यो ड्रिलिङलाई चीनले गरेको यो अन्वेषण, यो अन्तिम चरणको कार्य गरिरहेको?
हेर शेष भाइ, यो तेल भनेको नेचुरल ओइल भनौँ न, फोसाइल ओइल जुन हो, यो अति आवश्यक चिज हो एनर्जीको लागि। अहिले एनर्जीको मेन सोर्स, प्रिन्सिपल सोर्स नै तेल हो है।
नेपालमा विदेशबाट आउनु छाड्यो भने त इनर्जी क्राइसिस भइहाल्छ यहाँ।
होइन, त्यो क्राइसिस बेग्लै कुरा, यसको इम्पोर्टेन्स हो क्या, यो नभई नहुने चिज हो। त्यस कारणले यो पाउनु देशको लागि राम्रो हो। अब यस्तो प्रोजेक्टहरूमा के हुन्छ भनेदेखि त्यो कमर्सियली भाइबल छ कि छैन, मेन पोइन्ट त्यो हो अघि।
मेन पोइन्ट त्यो छ। पत्ता लाग्नु ठुलो कुरा होइन, तर कति परिणाममा पत्ता लाग्छ, कमर्सियली भाइबल हुन्छ कि हुँदैन।
तर यसमा पोजिटिभ कुरा चाहिँ के छ, म चाहिँ किन पोजिटिभ छु भने यो सबै चिज नभइकन चाइनाले यत्रो इन्भेस्ट गरेको छैन, यति डिपली गएको पनि छैन, केही न केही यो कमर्सियली भाइबल छ भन्ने हिसाबले नै गएको हो। यसमा 10% चान्स मात्रै फेल खाने हुन्छ, 90% करिब करिब अहिलेको टेक्नोलोजीले त्यहाँ सफिसियन्ट तेल छ भन्ने कुरा देखिन्छ। यहाँसम्म ठिक छ। हेर, अब हाम्रो नेक्स्ट स्टेज के हुन्छ भनेदेखि तेल निकालिसकेपछि त्यसको रिफाइनरी चाहियो हामीसँग। यो तेल निक्लिँदा ननिक्लिँदै तेल त अब 6 महिनामा त्यहाँ छ भनेदेखि ड्रिल गरेर 6 महिनामा निक्लिने सक्ने स्थितिमा त आउँछ नै। त्यसको बिचमा हामीसँग रिफाइनरी चाहियो। रिफाइनरी भएन भने हाम्रो कच्चा तेल जाने ठाउँ त कहाँ हो भने इन्डिया नै हो। इन्डियालाई पनि जरुरत छ, उसले लिन्छ नै, त्यो कुनै समस्या भएन। हामीले त्यसको बार्टर पनि गर्न सक्छौँ। जस्तो अहिले हामीले कच्चा तेललाई डलरमा पेमेन्ट गर्छौँ, त्यसबाट हामी प्रोसेस लिन्छौँ। तर अल्टिमेट चिज चाहिँ प्रोसेस तेल नै हो। प्रोसेस तेल हुँदाखेरि के हुन्छ भने सबै किसिमका तेल आउँछ, के अरे एभिएसन फ्युल पनि आउँछ, डिजल पनि आउँछ, पेट्रोल पनि आउँछ, त्यसपछि गएर तिम्रो अरू ग्यासहरू पनि आउँछ, ग्रिज आउँछ, व्याक्स आउँछ, बिटुमिन आउँछ। यसका थुप्रै प्रोजेक्टहरू छन्, त्यो आफ्नो ठाउँमा छ। अल्टिमेट चिज त्यो हो। तर सबैभन्दा अलिकता चिन्ताको कुरा के छ भनेदेखि अबको 20 वर्षमा तेललाई मेरो विचारमा करिब करिब 90% रिप्लेस हुन्छ।
अब त हाइड्रोजनको कुरा आइरहेछ, सोलर इनर्जी, इलेक्ट्रिक।
अब हाइड्रोजनले गर्छ, सोलरभन्दा हाइड्रोजन, सोलरभन्दा हाइड्रोजन। किन हाइड्रोजन भने त्यसले चाहिँ एलपिजी ग्यासको, नेचुरल ग्यासको पनि रिप्लेस गर्छ। त्यसले टोटल्ली यो जुन माइनिङबाट निकालेको जे जति हुन्छ ग्यास तेल सबैलाई रिप्लेस गर्छ, एक्सेप्ट बिटुमिन र ग्रिजहरू, त्यो बाहेक अरू सबै चिज गर्छ। तर 20 वर्षमा त्यसको ग्रिजहरूको पनि लुब्रिकेन्ट्स भनौँ न, त्यसको पनि रिप्लेसमेन्ट निकालिसक्छ, बायोलोजिकल रिप्लेसमेन्ट आउँछ, त्यसमा कुनै शङ्का छैन। यो 20 वर्षसम्ममा हामीलाई के फरक पर्छ भने 20 वर्षमा जब यसलाई रिप्लेस हुन्छ त्यस बेला त यो एक्सपेन्सिभ हुन जान्छ अनि कसैले पनि युज गर्दैन। त्यस बेलासम्म सबै भेहिकल्सहरू, ट्रान्सपोर्टेसनको सबै चिजहरू चाहिँ हाइड्रोजन र इलेक्ट्रिसिटीमा चल्न थालिसकेपछि हामीलाई पनि त्यस किसिमको इन्फ्रास्ट्रक्चर तयार हुनुपर्छ। यो आउने पैसाले हामीले त्यो कन्भर्ट गर्ने बेलाको जुन चाहिँ हामी पनि नेक्स्ट जेनेरेसन एनर्जीमा जान्छौँ, नेक्स्ट जेनेरेसन फ्युलमा जान्छौँ, त्यसको लागि हामी टेक्निकली तयार हुनुपर्छ है। अब अर्को चिज के छ भने हाम्रो भ्रष्टाचारै भ्रष्टाचारको देश हो यो है। हरेक चिजमा भ्रष्टाचार हुन्छ। यहाँ अन्डर टेबल कस्तो किसिमको एग्रिमेन्ट हुन्छ कसैलाई थाहा छैन।
र न र न र नु रे न रे र न र न नजरिया लागे नहीं कहीं ओ नजरिया लागे नहीं कहीं और लागे नहीं कहीं और, लागे नहीं कहीं और, नजरिया लागे नहीं कहीं और, ओ नजरिया लागे नहीं कहीं और, नहीं कहीं और, ओ नजरिया लागे नहीं कहीं और, नजरिया लागे नहीं कहीं और, लागे नहीं कहीं और,